यस वर्षको इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मानबाट प्राध्यापक विद्यानाथ उपाध्याय भट्ट सम्मानित हुनुभएको छ। श्री लूनकरणदास–गङ्गादेवी चौधरी साहित्य कला मन्दिरले सोमबार विशेष कार्यक्रम गरी प्राध्यापक तन्त्र विद्याका विद्वान समेत रहनुभएका प्राध्यापक उपाध्याय भट्टलाई सम्मान गरेको हो। त्यसैगरी श्री लूनकरणदास–गङ्गादेवी चौधरी सरस्वती सम्मानबाट कवि विष्णु विभु घिमिरे र लक्ष्मण नेवटिया सम्मानित हुनुभएको छ। नारायण गोपाल सङ्गीत सम्मानबाट लोक गायिका तथा सङ्गीतकार झुमा लिम्बू सम्मानित हुनुभएको छ। स्रष्टा सम्मान कार्यक्रममा साहित्य कला मन्दिरले प्रकाशन गरेको प्राध्यापक डाक्टर उषा ठाकुरेको समीक्षा संग्रह विचार र विश्लेषण तथा हास्य व्यङ्ग्यकार नेवटियाद्वारा लिखित तथा मञ्जरी प्रकाशनद्वारा प्रकाशित व्यङ्ग्य कविता संग्रह व्यङ्ग्यधामको लोकार्पण समेत भएको छ। कार्यक्रममा बोल्दै अभिनेत्री मनिषा कोइरालाले साहित्य र सिनेमाको सम्बन्ध धेरै ठूलो रहेको बताउनुभयो। उहाँले साहित्यले समाजको नक्सा कोर्ने समेत बताउनुभयो।
साहित्य र सिनेमामा धेरै घोर ठुलो सम्बन्ध छ। साहित्य र सिनेमाको गहिरो सम्बन्ध छ। साहित्यले, कथाले, हामीहरू कथा किन भन्छौँ भनेपछि एउटा त कथा लेख्दाखेरि धेरै कुराहरू आफ्नो समाज, आफ्नो देश, आफ्नो मान्यता, आफ्नो ड्रिम्स एन्ड एम्बिसनहरू धेरै कुरा समेट्छ र कहिले धेरै जस्तो एउटा समाजलाई रोड म्याप पनि दिन्छ। सो यो कार्यक्रमको थ्रु तपाईहरूले साहित्यकारहरूलाई, कलाकारहरूलाई प्रोत्साहन दिनुभएकोमा म धेरै हर्षित छु र यस्तो राम्रो राम्रो कार्यक्रममा मलाई जहिले पनि याद गर्नुहोला।
समारोहमा लूनकरणदास–गङ्गादेवी चौधरी साहित्य कला मन्दिरका अध्यक्ष मेघा चौधरीले सबैको सहकार्यबाट साहित्य कला मन्दिरले थप सिर्जनात्मक कार्य गर्दै जाने र 3 दशकको लामो यात्रालाई थप नयाँ ढङ्गले परिष्कृत गर्दै लैजाने बताउनुभयो।
उहाँ जस्तो अग्रज सर्वप्रिय कलाकार श्री मनिषा कोइरालालाई प्रमुख आतिथ्यता ग्रहण गर्नुभएकोमा म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। आज यस समारोहलाई सङ्गीतमय बनाउनुहुने शास्त्रीय सङ्गीतज्ञ डाक्टर ध्रुवेश चन्द्र रेग्मी र उहाँको टोलीलाई धन्यवाद। हाम्रो आफ्नो व्यस्तताका बावजुद आज यहाँ उपस्थित भएर हामीलाई सदाझैँ हौसला बढाउनु हुने साहित्य र कलाका विद्वान एवं अनुरागीहरूलाई मनैदेखि कृतज्ञता व्यक्त गर्दै सञ्चार माध्यमका साथीहरूलाई सदाझैँ ऊर्जा प्रदान गर्नुहुन आग्रह आभार व्यक्त गर्दछु। धन्यवाद।
त्यस्तै संस्थाका संरक्षक बसन्त चौधरीले संस्थाले हालसम्म 120 भन्दा बढी स्रष्टालाई सम्मान गर्नु नै यस संस्थाको औचित्य रहेको बताउनुभयो।
मलाई आज अत्यन्त गर्वको अनुभूति हुन्छ जब यस देशका 120 जना भन्दा बढी मूर्धन्य स्रष्टाहरूको हामीले सम्मान गर्न पायौँ। योभन्दा ठुलो सत्कार्य यस संस्थाको लागि अरू केही हुन सक्छ जस्तो मलाई लाग्दैन। 30 वर्षपछि मैले स्वैच्छिक अवकाश लिएको छु र यस संस्थाको बागडोर आफ्नी प्रिय पुत्री मेघा चौधरीलाई सुम्पेको छु। मेघा आफैमा अत्यन्त प्रतिभाशाली छे। सङ्गीतको कुरा गरौँ, साहित्यको कुरा गरौँ, म्यानेजमेन्टका कुरा गरौँ, हरेक पक्षमा उसको दक्षता छ। मलाई विश्वास छ उसको नेतृत्वमा यस संस्थाले नयाँ सोच, नयाँ ढङ्ग, नयाँ स्वरूपबाट अगाडि बढ्नेछ र म आज यस मञ्चबाट मेघा लगायत नयाँ कार्यसमितिका पदाधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक शुभकामना भन्दै बधाई ज्ञापन गर्न चाहन्छु। यहाँहरूले जुन सक्रियता मेरो साथमा देखाउनुभयो, जसरी मलाई पथ प्रदर्शकका रूपमा कार्य गर्नुभयो, मेघाले पनि त्यत्तिकै माया यहाँहरूबाट पाउनेछिन् भन्ने मैले विश्वास लिएको छु। 30 वर्षपछि मेरी नातिनी आहानाले अध्यक्षता गर्दाखेरिको क्षण मैले हेर्न पाउँदिनँ होला, तर म मेघालाई देखेर साक्षात अनुभूति चाहिँ गर्न सक्छु। म यहाँहरू सबैलाई यहाँहरूको कृपापूर्ण उपस्थितिका लागि हार्दिक धन्यवाद ज्ञापन गर्छु र यहाँहरूको उपस्थिति हाम्रा लागि अत्यन्त प्रेरणादायी छ भन्ने निवेदन गर्दछु। धन्यवाद।
स्वर्गीय लूनकरणदास चौधरी व्यापार व्यवसायमा अथक परिश्रम गरी चौधरी ग्रुपलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठित र समृद्ध बनाउने कर्मयोगी व्यक्ति हुनुहुन्थ्यो। व्यापार व्यवसायसँगै साहित्य, कला र संस्कृतिका क्षेत्रमा आबद्ध रहनुभएका उहाँले यस क्षेत्र र यस क्षेत्रको साधनामा लाग्ने साधक नै राष्ट्रको पहिचान बनाउने मान्यता बोकेका चौधरीको अवधारणाको जगमा स्थापित संस्था हो श्री लूनकरणदास–गङ्गादेवी चौधरी साहित्य कला मन्दिर।
मलाई सत्कार्य गर्न सधैँ प्रेरित गर्ने आजको यो मञ्चलाई नमन गर्दछु। सङ्गीत मर्मज्ञ डाक्टर ध्रुवेश चन्द्र रेग्मी तथा उहाँका सहधर्मी साथीहरूलाई नमन गर्दछु। साहित्य कलाका मूर्धन्य स्रष्टाज्यूहरूलाई म नमन गर्दछु। हाम्रो निम्तो स्वीकारी आज यस समारोहको शोभा बढाइदिनु भएका प्रमुख अतिथि मनिषा कोइरालाज्यूलाई नमन गर्दछु र यहाँहरू सबैलाई पनि म हार्दिक नमन गर्दछु। विजयादशमी नजिकै आइसकेको छ। आजको यस अवसरमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। माता भवानीले यहाँहरूको रक्षा गरून्, यहाँहरूलाई सुखी बनाउन्, खुसी बनाउन् र निरोगी बनाउन्। मञ्चमा आसन ग्रहण गर्नुभएका पूजनीय व्यक्तिहरूलाई आजको यस समारोहमा म हार्दिक स्वागत गर्दछु। साथै दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण साहित्य, कला, सङ्गीत मर्मज्ञ प्रेमीहरूलाई समेत हार्दिक नमन गर्दै स्वागत गर्दछु। प्रसिद्ध साहित्यकार, or I should say the only statesman of this country, विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले मान्छेको व्यक्तित्वमाथि संक्षिप्त तर टिप्पणी गरेका छन्। उनी भन्छन्, मान्छे भनेको बाहिरी स्वरूप मात्र हो, त्यो गौण कुरा हो, मुख्य कुरा त उसको अन्तर्व्यक्तित्व हो। म त्यही भित्री स्वरूपलाई उद्घाटन गर्न साहित्य सिर्जना गर्छु। उहाँ थप भन्नुहुन्छ, भित्री मान्छे यथार्थमा मान्छे हो, बाहिरी तत्त्व त केवल उसले भिरेको मुकुन्डो मात्र हो। यस्ता महान साहित्यकार, राजनीतिज्ञ, राजनेताका कुलपुत्री आदरणीय मनीषा कोइरालाजीलाई आज हामीले प्रमुख अतिथिको रूपमा निम्त्याउन पाउनु हाम्रा लागि गर्वको कुरा हो। मनीषाजीको परिवारसँग हाम्रो लामो समयको लगाव रहेको छ। साहित्यकला मन्दिरले मनीषाजीकी हजुरआमा सुशीला कोइरालाज्यूलाई समेत सम्मान गर्ने अवसर प्राप्त गरेको थियो। त्यसबाट संस्था स्वयं सम्मानित भएको महसुस हामीले गरेका थियौँ। अत्यन्त भद्र, रूपवती, दार्शनिक विचार राख्ने तथा अद्भुत कला क्षमता भएकी चर्चित अभिनेत्री मनीषा कोइरालाजीलाई मैले चिनाइराख्नु पर्दैन। उहाँ स्वयं आफैमा एउटा इन्साइक्लोपिडिया हुनुहुन्छ। धेरै वर्षसम्म हामीले नेपाललाई सगरमाथाको देश भनेर विश्वभरि चिनायौँ र 90को दशकमा आएर एउटा यस्तो व्यक्तिको पहिचान भयो जसले नेपाललाई विश्वमाझ आफ्नो कला, आफ्नो दक्षताले चिनाइन्। उनी हुन् मनीषा कोइराला। म मनीषाजीलाई आज स्वागतका यी शब्दहरूले एउटा औपचारिकता मात्र पुरा गर्न खोजेको होइन। वास्तवमा म र म जस्ता यस प्रेक्षालयमा भएका सैकडौँ मित्रहरूको समान धारणा र समान विचार रहेको छ भन्ने विश्वास यहाँलाई दिलाउन चाहन्छु। आज कार्यक्रमको थालनी अत्यन्त मधुर सङ्गीतबाट या भनौँ in a most surprising way, खास गरिकन मेरो लागि चाहिँ it was a most surprising way, मैले मेरा धेरै पुराना मित्र ध्रुवेशजीलाई मञ्चमा देखेँ, भेटेँ।
म किरातेश्वर मन्दिरमा बजाउँदा उहाँले सङ्गीत साधना गर्दाखेरिका दिनहरू सम्झिन पुगेँ। ध्रुवेशजी सङ्गीतका जादुगर हुनुहुन्छ। उहाँका औँलाहरू जब सितारका तारहरूलाई झङ्कृत पार्छन्, हाम्रा मनका तारहरू पनि साथसाथै झङ्कृत हुन पुग्दछन्। म यस्ता शास्त्रीय सङ्गीतका मर्मज्ञ प्रिय मित्र ध्रुवेशजी तथा सुकर्मका अन्य मित्रहरूलाई आजको यहाँहरूको अद्भुत प्रस्तुतिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। महात्मा गान्धीले भनेको केही शब्दहरू म सम्झिन्छु। गुलाफलाई उपदेश दिनु आवश्यक छैन, ऊ त खालि आफ्नो सुरभि फैलाउँछ, उसको सुगन्ध नै उसको सन्देश हो। आजका सम्मानित स्रष्टाहरूको परिचय वास्तवमा आवश्यक छैन, उहाँहरूको सुवास नै उहाँहरूको परिचय हो। म उहाँहरू सबैलाई हार्दिक नमन गर्दै उहाँहरूको दीर्घ जीवनको कामना गर्दछु। आज विमोचन हुन लागेका भएका दुईटा पुस्तक व्यङ्ग्यधाम मेरा मित्र लक्ष्मण नेवटिया और लक्ष्मण दाईको पुस्तक हो। अघि उहाँले भन्नुभयो, जस्तो सुकै पीडामा पनि हाँस्न सक्ने उहाँमा एउटा अद्भुत क्षमता छ। मान्छे त्यसै व्यङ्ग्यकार हुँदैन। एउटा व्यङ्ग्यकारभित्र कति पीडा लुकेको हुन्छ भने मात्र त्यो व्यङ्ग्यकारले बुझेको हुन्छ, तर उसको अधरमा सधैँ मुस्कान खेलाइरहेको हुन्छ। उहाँको व्यङ्ग्यधाम पुस्तक विमोचन गर्न पाउँदा साँच्चै नै गर्व महसुस भएको छ। त्यसमाथि पनि मारवाडी समुदायका कवि, लघुकथा लेखक, अनुवादक, हास्य व्यङ्ग्यकार, यी सारा गुणहरूबाट परिपूर्ण लक्ष्मण दाईलाई उहाँको यो नयाँ कृतिका लागि म बधाई ज्ञापन गर्दछु। अर्को पुस्तक विचार र विश्लेषण, प्राध्यापक डाक्टर उषा ठाकुरको कृति। उहाँलाई आजको दिन यहाँ उपस्थित हुने ठुलो रहर थियो। चण्डीगढमा उहाँको शल्यक्रिया भएको छ र उहाँको स्वास्थ्य स्थिर रहेको छ। यस्तो अवस्थामा पनि मलाई एक दिन मात्रै भए पनि काठमाडौँ लगिदेऊ भनेर उहाँले तारन्तार आफ्नी छोरी जो उहाँ डाक्टर हुनुहुन्छ लाई भनेको सन्देश मैले पाएँ। उहाँले आफूले पनि यहाँहरू सबैलाई धन्यवाद सुनाइदिन अनुरोध गर्नुभएको छ र म उहाँको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। परिवर्तन प्रकृतिको नियम हो। हरेक चिज एउटा बिन्दुमा आएर त्यसले आफ्नो बेग्लै स्वरूप धारण गर्छ। 30 वर्ष अगाडि श्री लूनकरणदास–गङ्गादेवी चौधरी साहित्य कला मन्दिरको स्थापना गरी हामीले सेवा कार्य शुभारम्भ गर्दा धेरै जनमानसमा काहीँ न काहीँ मनमा शङ्का थियो, वर्ष 2 वर्ष 4 वर्ष कति वर्षसम्म यो चल्ने हो, त्यसपछि बिलाएर जान्छ, जसरी अरू धेरै संस्थाहरू बिलाएर गए।
प्रमुख अतिथिज्यू, संरक्षकज्यू, आज सम्मानित सम्पूर्ण स्रष्टा तथा दर्शक दीर्घमा उपस्थित आदरणीय विद्वान श्रोतागण, म समालोचक त होइन, खालि पुस्तक पठनका क्रममा एउटा पाठकलाई लागेको कुरामाथि सरसर्ती टिप्पणी गर्न यहाँ उभिएको छु। आज यहाँ दुईवटा कृति, प्राध्यापक डाक्टर उषा ठाकुरको विचार र विश्लेषण तथा श्री लक्ष्मण रेबेटियाको व्यङ्ग्यधाम लोकार्पण भए। म सर्वप्रथम डाक्टर उषा ठाकुरको विचार र विश्लेषणको टिप्पणी गर्ने अनुमति चाहन्छु। यस पुस्तकको टिप्पणी गर्नुअघि उहाँका बारेमा के भन्न चाहन्छु। मैले एक विनम्र, सौम्य र शिष्ट साहित्यिक व्यक्तित्वको नाम लिनुपर्दा एउटा नाम हो प्राध्यापक उषा ठाकुर। उहाँ जति प्रसिद्ध विद्वान प्राध्यापक हुनुहुन्छ त्यति नै विनयशील, सौम्य र भद्र महिला हुनुहुन्छ। यो भनेको कवि शिरोमणिले फलको वृक्षको हाँगो झुक्छ भन्नुको उदाहरण पनि हो। उहाँ विद्वत्ताले झपक्क झुकेको व्यक्ति हुनुहुन्छ। यस पुस्तकमा उहाँले तत्तत् व्यक्तिहरूलाई जुन शालीनता साथ प्रस्तुत गर्नुभएको छ, यसमा पनि उहाँको यो स्वभाव प्रष्टसँग प्रकट भएको छ। यस विचार र विमर्शका लेख रचनाहरूको कुरा गर्दा यसमा संस्मरणात्मक कथन, चिन्तन, स्रष्टा र सिर्जनाको तुलनात्मक अध्ययन, केही जीवनीपरक निबन्धात्मक प्रसङ्ग र अन्य विश्लेषणहरू समेटिएका छन्। महाकवि देवकोटाको काव्यचिन्तन, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, कलमका योद्धा साहित्यका अथक साधक बसन्त चौधरी, युग प्रवर्तक कविवर सिद्धिचरण श्रेष्ठ, कवि मबी शाहका कवितामा राष्ट्रियता आदिदेखि देवकोटा एक्लैले पन्त, प्रसाद र निराला हुन् भन्ने पण्डित राहुल सांकृत्यायनको बारेमा पनि चर्चा गरिएको छ। यो सान्दर्भिक छ। यस कृतिमा आफ्ना पिता माताप्रति गहिरो सद्भाव पनि उहाँले दर्शाउनु भएको छ। यसबाहेक पुस्तकका पाना पल्टाउन जाँदा महाकवि देवकोटाप्रति उहाँ अत्यन्त अनुरागी र अध्ययनशील देखिनुहुन्छ। यस पुस्तकका लेखहरूमा ठाउँ ठाउँमा देवकोटाका प्रसङ्गहरू आएका छन् र तर शीर्षककै रूपमा तीनवटा सिंह लेखहरू यसमा सङ्ग्रहित छन्। लेखिका महाकविबाट कति प्रभावित हुनुहुरहेछ भन्ने कुरा यसबाट अनुमान गर्न सकिन्छ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय हिन्दी विभागमा प्राध्यापनसँगै विभागीय प्रमुखको दायित्व समेत सफलतापूर्वक निर्वाह गर्नुभएकी प्राडा उषा ठाकुरका हिन्दी र नेपालीमा गरी आधा दर्जन जति समालोचनात्मक कृतिहरू प्रकाशित भइसकेका छन्। एक दर्जन बढी पुस्तकहरूको अनुवाद र सम्पादन पनि गर्नुभएको छ। यस अर्थमा उहाँ नेपाली र हिन्दी साहित्यको तुलनात्मक गहिरो अध्ययन गर्नुभएकी स्रष्टा हुनुहुन्छ। सारांशमा प्राडा उषा ठाकुरको यस विचार र विश्लेषणका 26वटा लेखहरूमा नेपाली साहित्य र साहित्यिक व्यक्तित्वहरूको सार संक्षेप समेटिएको छ। अनि उहाँले पुराना र नयाँ तथा नेपाली र हिन्दी साहित्यकारहरूलाई जोड्ने सेतुको काम पनि गर्नुभएको छ। यसर्थ यस पुस्तकले नेपाली साहित्यको अध्ययन गर्न चाहने अध्येतालाई राम्रो मार्गदर्शन गरेको छ। यो साँच्चै वन्दनीय कुरा हो। टिप्पणीको क्रमलाई अब म वरिष्ठ हास्य व्यङ्ग्य कवि श्री लक्ष्मण नेवेटियाको भर्खरै लोकार्पित कृति व्यङ्ग्यधामको घामतिर सोझ्याउन चाहन्छु। नेवेटियाजीले आफ्नो यस कृतिमा व्यङ्ग्यको गुलेली हान्नुभएको छ। समाजको विचलन, विसङ्गति र विकृतिमाथि झिर रोप्नु भएको छ। फोहोर राजनैतिक प्रवृत्तिलाई सोझै गोली ठोक्नु भएको छ। अनि व्यङ्ग्यमा कति शक्ति हुन्छ र कवितामा यति शक्तिशाली व्यङ्ग्य हुनसक्छ भन्ने कुरा सिद्ध गर्नुभएछ यस पुस्तकमा। वास्तवमै यो व्यङ्ग्यधाम व्यङ्ग्यधाम हो। धाम भनेको तीर्थ हो, जहाँ ईश्वरको प्राण प्रतिष्ठा हुन्छ, जहाँ हरेक आकाङ्क्षा र कामनालाई पूर्णता प्राप्त गर्ने अभिष्ट राखिन्छ। यो कृति पनि यस्तै तीर्थस्थल हो, धाम हो, जहाँ नेवेटियाजीले आफै व्यङ्ग्यका श्रीकृष्ण भएर विद्यमान व्यतिथिमाथि प्रहार गर्नुभएको छ र भन्नु खोज्नु भएको जस्तो लाग्छ, म सबै देखिरहेछु, सुनिरहेछु र बुझिरहेछु। अन्याय, अत्याचार, व्यभिचार, व्यथिति, विकृति, विसङ्गति आदि यावत कुराका विरुद्धमा म शब्दास्त्रका माध्यमले निशस्त्र युद्ध लडिरहेछु। त्यसैले यो कुसंस्कारका कुसंस्कृति विरुद्ध उठाइएको यस्तो काव्य अस्त्र हो जसले अति गर्नेहरूलाई ठहरै पार्छ। एउटै पत्रिकामा लगातार 921वटा कविता प्रकाशित गरी गोल्डेन बुक अफ वर्ल्ड रेकर्डमा आफूलाई नामाङ्कित गर्न सफल नेवेटियाजीका यस सङ्ग्रहमा 195वटा काव्य कविता, व्यङ्ग्य कविता समाविष्ट छन्। यसबाहेक उहाँका 8वटा त कृति नै प्रकाशित भइसकेका छन् र अझै 2वटा प्रकाशोन्मुख छन्। यति व्यस्त दिनचर्यामा पनि काव्य साधनामा चुर्लुम्म डुब्न सक्नु उहाँको साहित्यिक सृजनाप्रतिको अनुराग हो भन्नु अन्यथा नहोला। कविले यस सङ्ग्रहको एउटा कवितामा मिस नेपाललाई मिक्स नेपाल भने झैँ यो काव्यधाम, यो व्यङ्ग्यधाम पनि उहाँको मिक्स काव्य सङ्ग्रह हो। राजनीति र सामाजिक विग्रहका ठुल्ठुला प्रसङ्गहरूमाथि त उहाँले प्रहार गर्नुभएकै छ, तर सानो विषयमाथि पनि त्यत्तिकै धारिलो प्रहार गरेको पाइन्छ। जस्तो चोरको चिना, बोतलमै बस्नु बेस, एक बोकाको अन्तिम पत्र, यहाँ कपी सित्तैमा उपलब्ध हुन्छन्, बिजुली उभाछ, फेसबुकै भिखारी, यी छोटा तर मन गढ्ने व्यङ्ग्य कविता हुन्। समष्टिमा व्यङ्ग्यधामका कविताहरूको आद्योपान्त सरस्वती अध्ययन गर्दा श्री लक्ष्मण नेवेटिया व्यक्ति, वर्ग, विचारधारा, अन्याय, अनैतिकता, असङ्गति, विकृति आदि यावत पक्षमा कलात्मक कटाक्ष गर्न सक्षम व्यङ्ग्यकार हुनुहुन्छ भन्दा अन्यथा नहोला। विचार र विश्लेषण र व्यङ्ग्यधाम यी दुई कृति भिन्नै भिन्न धरातल र पृथक पृथक अवस्था र प्रयोजनका लागि बुनिएका छन्। एकातिर प्राडा ठाकुरले आफ्नो सुकोमल सुललित भावमा अतीतलाई बिउजाएर हिँडाउनु भएको छ भने अर्कोतिर कवि नेवेटियाले वर्तमानको क्रूर र कुरूप समयको भोगाइलाई उजागर गर्नुभएको छ। एकातिर शान्ति छ, अर्कोतिर द्वन्द्व।
प्राडा ठाकुरले प्रस्तुत गर्नुभएको व्यक्ति, समय र परिस्थिति सौम्य, शिष्ट र शालीन थिए, तर नेवटियाले बुन्नुभएको स्थिति, परिघटना, पात्र, काल प्रतिकूल छन् अनि प्रारब्ध पनि छन्। त्यसैले यसमा अनाचार, अत्याचार, व्यथितिले छिया छिया भएको समाजको चित्रण छ। उहाँले व्यङ्ग्यको ताँदोमा उनेर सटिक र अचुक अस्त्र हान्नुभएको छ। यी दुई कृतिहरूका बीचका भेद यिनै हुन् र विशेषता पनि यिनै हुन्। त्यसैले यी दुवै कृति संयोगले एउटै मञ्चमा आज फरक फरक यथार्थप्रति संवाद गरिरहेका छन्। अन्तमा म यी दुवै कृतिको सफलताको हार्दिक कामना गर्दै आफ्नो छोटो टिप्पणीको बिट यहीँ मार्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद राजनजी। मञ्चासीन हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र अग्रभागमा बस्नुभएका सम्पूर्ण विद्वान विदुषीहरू एवं लूनकरणदास गङ्गादेवी चौधरी साहित्य कला मन्दिरलाई माया गर्नुहुने मित्रहरू, पत्रकार महोदयहरू, सबैमा हार्दिक धन्यवाद। कार्यक्रम साङ्गीतिक कार्यक्रमबाट सुरु भयो, रमाइलो भयो र त्यसपछि प्रत्येक वर्ष जसो गरिन्थ्यो त्यस्तै नै गरियो। अत्यन्त सुन्दर ढङ्गबाट यहाँ प्रस्तुतिहरू भए र यहाँहरूले पनि हामीलाई साह्रै नै माया देखाएर धैर्यताका साथ हाम्रो कार्यक्रमलाई हेरेर बीचबीचमा ताली बजाएर हाम्रो हौसला बढाइदिनु भएको छ। त्यसको लागि म साहित्य कला मन्दिरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद अर्पण गर्न चाहन्छु। हाम्रो अग्रभागमा जहिले पनि हामी देखिरहन्छौँ बैरागी दाई जस्ता, तुलसी दिवस दाई जस्ता अथवा यहाँ पछिल्लो भागमा बस्नुहुने हाम्रा वरिष्ठ कलाकार मित्रहरू, हाम्रा साथीहरू र हाम्रो कला संस्कृति साहित्यलाई माया गर्ने प्रशस्त यहाँ उपस्थित हुनुभएका साहित्यानुरागी व्यक्तित्वहरू जसलाई हामी यहाँ देखिरहेका छौँ, त्यसले हामी सधैँभरि आह्लादित हुन्छौँ, अत्यन्त प्रसन्न हुन्छौँ र यहाँहरूको उपस्थितिले हामीलाई सधैँभरि हौसला प्रदान गरिरहेको हुन्छ। हाम्रा आफूलाई म निवृत्त भएँ भन्नुहुने पूर्व अध्यक्ष र यस साहित्य कला मन्दिरका संरक्षक बसन्त चौधरीजीले यस संस्थाका बारेमा, यसको ड्रिम्सका बारेमा, यसका उद्देश्यहरूका बारेमा र अहिलेसम्म 30 वर्षसम्म यसको यात्रा कस्तो रह्यो भन्ने अनुभूतिहरू उहाँले अत्यन्त सुन्दर ढङ्गबाट र शालीन तरिकाले यहाँ जुन प्रस्तुत गर्नुभयो त्यसमा म ऐजन ऐजन गर्दै मनैदेखि नै त्यसमा समर्थन जनाउँदै म त्यसतर्फ जान चाहिनँ। खालि के चाहिँ भन्न चाहेँ भने पत्रकार साथीहरूले जुन साथ, सहयोग, सद्भाव दिएर हाम्रो कार्यक्रमको भव्यतालाई जस्ताको तस्तै उतारेर जनसमक्ष, यहाँ उपस्थित नहुनुभएका जनसमक्ष पुर्याइदिने अभिभारा लिनुभएको छ, त्यसको लागि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि अथवा भोलिका अखबारहरूमा पनि यहाँहरूका प्रशस्त हामीलाई हौसला प्रदान गर्ने किसिमका सामग्रीहरू आउनेछन् भन्ने कुराको अपेक्षा गर्दै भोलिको लागि पनि म यहाँहरूलाई आज नै धन्यवाद अर्पण गर्न चाहन्छु। र सम्पूर्ण साहित्यानुरागी यहाँ विशिष्ट व्यक्तित्वहरू सधैँभरि यहाँहरूको माया रहेको छ र आगामी दिनहरूमा पनि हामीले माया पाउन सकौँ भन्ने हामीले अपेक्षा गर्नु कुनै पनि अतिशयोक्ति चाहिँ हुने छैन। यसलाई सहर्ष स्वीकारिदिनुहोस्। मेरो धन्यवादलाई संस्थाको तर्फबाट दिएको धन्यवादलाई यहाँहरूले स्वीकारिदिनुहोस्। र प्रसिद्ध नायिका कलाकार आजकी प्रमुख अतिथि मनिषा कोइरालाज्यू, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने हामी एउटै पेसामा भए पनि एकअर्कामा भेटघाट हुन पाएको थिएन, प्रत्यक्ष भेटघाट हुन पाएको थिएन। आज भेट भयो, खुसी लाग्यो। यहाँका अत्यन्त छोटो तर साह्रै सटिक, छोटो, मिठो र सम्पूर्ण कुरालाई समेट्ने किसिमको अभिव्यक्तिको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज यहाँ जस जसलाई सम्मान गरियो ती यस्ता सम्मानित व्यक्तित्वहरू छन्। हुन त एउटा कुरा म बिचमा बिर्सी, आजको सम्मानलाई जोड्दाखेरि योभन्दा अगाडि पनि हामीले जति सम्मान गरेका छौँ, यहाँ उपस्थित हुनुहुन्छ कतिपय स्वनामधन्य व्यक्तित्वहरू हुनुहुन्छ र यो कडीलाई जोड्दै जाँदाखेरि त्यस्तै मूर्धन्य व्यक्तित्वहरूलाई हामीले सम्मानित गर्न पाउँदा हामी आफै नै सम्मानित भएको महसुस गरेका छौँ, संस्था आफै नै सम्मानित भएको महसुस गरेका छौँ। नौलो विषय हामीले भाषा, साहित्य, कला, संस्कृति आदि, इतिहास आदिका विषयमा चाहिँ अहिलेसम्म सम्मान अर्पण गर्दै आएका थियौँ। यो पटक हामीले एउटा नौलो विषय तन्त्र विद्याका बारेमा, नव्य न्यायका विषयमा अध्ययन अध्यापन गराउनुहुने विशिष्ट साधकलाई यहाँ अभ्यर्चना गर्न पाएका छौँ। त्यो पनि हाम्रो लागि चाहिँ एउटा अत्यन्त सुखद पक्ष रहेको छ। त्यस्तै नेपाली काव्य साहित्यमा दशकौँदेखि नेपाली काव्य साहित्यको इतिहासलाई शिखरमा पुर्याउने व्यक्तित्वहरूलाई हामीले सम्मानित गर्न पाएका छौँ। 2036 साल म सम्झन्छु, 2036 सालको सडक कविताको यात्रालाई अगाडि बढाउने त्यस्ता काव्य स्रष्टा विष्णु विभु घिमिरेदेखि लिएर लक्ष्मण नेवटियाज्यूसम्मलाई मोफसलमा बसेर त्यत्रो काव्य साधना गर्नुहुने व्यक्तित्वहरूलाई हामीले सम्मानित गर्न पाएका छौँ। सुखद पक्ष। र त्यस्तै झुमा लिम्बू बहिनी, जसले नेपाली लोक सङ्गीतलाई र जातीय सङ्गीतलाई उहाँले शिखरमा पुर्याउनु भएको छ, उहाँले अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ र देश विदेशमा पुर्याउनु भएको छ। त्यस्ता व्यक्तित्वलाई हामीले सम्मानित गर्न पाएका छौँ। त्यसको लागि हामीलाई अत्यन्त सुखद अनुभूति भएको छ। त्यही कारणले उहाँहरू सबैलाई म संस्थाको तर्फबाट मोरी मोरी धन्यवाद टक्र्याउन चाहन्छु। र अन्तमा म के भन्छु भनेदेखि यहाँहरूको यो सिर्जनाको यात्रा निरन्तर चलिरहोस्, अझ ऊर्जाका साथ अगाडि चलिरहोस्। अझ हामी कालान्तरमा यहाँहरूको कृतिहरूको श्रवण गर्न पाऊँ, रसास्वादन गर्न पाऊँ। नेपाली साहित्य आकाश र नेपाली साहित्यको भण्डार अझ परिपूर्ण हुँदै जाओस्। मा दुर्गा भगवानले यहाँहरूमा त्यो शक्ति प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ म विजयादशमी को शुभकामना यहाँहरूमा व्यक्त गर्न चाहन्छु, तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु, छठको शुभकामना व्यक्त गर्न चाहन्छु र नु दया भिन्तुना अथवा नेपाल सम्बतको पनि शुभकामना अहिले नै व्यक्त गर्न चाहन्छु। यहाँहरूको दीर्घायुको कामना गर्न चाहन्छु र यहाँहरू सबैलाई म साहित्य कला मन्दिरको तर्फबाट उपस्थितिका लागि मनैदेखि, मनको अन्तःकरणदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।